स्वाभाविक रूपमा आन्दोलनमा जति पनि उपस्थित भयो त्यहाँनिर घाइतेहरू भएका छन्। घाइतेहरूको पनि अब कसैको अङ्गभङ्ग भयो होला, कसैको चाहिँ विभिन्न खालको चोटपटक लागिरह होला। राज्यको तर्फबाट त्यो अङ्गभङ्ग भएकाहरूलाई चाहिँ लङ टर्मसम्म उहाँले जहिलेसम्म काम गर्न सक्नुहुन्न त्यसको लागि चाहिँ राज्यले अभिभावकीय भूमिका निर्वाह गरिदिनुपर्छ। त्यसै गरी जसको चाहिँ सर्ट टर्ममा चाहिँ उहाँहरूलाई घाइतेहरू भएर उपचारको सम्भावना छ भने निःशुल्क रूपमा उपचारको व्यवस्था गरिदिनुपर्छ। त्यति मात्र होइन, काठमाडौँमा आएर बसिरहेका मानिसहरू अब उपचार गराउने क्रममा त्यो उपचार गराउन बसिरहेको मान्छेलाई पनि परिवारलाई पनि आश्रित परिवार हुन्छ, त्यो आश्रित परिवारलाई पनि एउटा खालको व्यवस्थापन गरिदिनुपर्छ। राज्य भनेको समग्र रूपमा हाम्रो अभिभावक हुन्छ, त्यो घाइतेलाई अभिभावकीय भूमिका निर्वाह गरेर त्यो घाइतेलाई पनि आफ्नो जुन घाइते भएको छ त्यसको पूर्ण रूपमा निको हुने र जसको चाहिँ अब अङ्गभङ्ग भएर काम गर्ने छैन भने उसलाई पनि दीर्घकालीनसम्म चाहिँ उसको पालन पोषणको लागि चाहिँ राज्यले हेरिदिनुपर्छ। यसो गरिन सकेन भने मान्छेको चाहिँ एउटा फ्रस्ट्रेसन आउँछ, झन् फ्रस्ट्रेसन मान्ने फ्रस्ट्रेसन हुन्छ। त्यसो हुँदाखेरि घाइतेको लागि पनि एउटा खालको चाहिँ राज्यले प्याकेजमै व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मलाई चाहिँ अब निःशुल्क उनीहरूको स्वास्थ्य उपचार हुनुपर्छ र उनीहरूको परिवारलाई पनि केही राहत उपलब्ध गराउनुपर्छ, केही सुविधा दिनुपर्छ।
त्यस्ता घाइतेहरूलाई उपचार गर्नुपऱ्यो होइन, उनीहरूलाई पनि सहयोग गर्नुपऱ्यो। उनीहरू जान सक्दैनन्, आफ्नो घरबासमा जान सक्दैनन् भने उनीहरूलाई त्यहाँ उपचारपछि घर पनि पुर्याइदिनु पऱ्यो।